नमस्कार अनि स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल बटनलाई थिचिदिनुहोला। आज भने हामीले नेपाली वैज्ञानिकहरू राम र लक्षमण रिमालको बारेमा जानकारीहरू लिएर आएका छौँ। विश्वविद्यालयको शिक्षा मात्रै जीवनको मार्ग कोर्न माध्यम हो भन्ने मान्यतालाई नुवाकोट बेलकोटगढी नगरपालिकाका जुम्ल्याहा दाजुभाइ राम लक्षमण रिमालले गलत साबित गरिदिएका छन्। विक्रम सम्वत 2037 सालमा साबिकको मदानपुर गाविसमा निम्नवर्गीय परिवारमा जन्मिएका जुम्ल्याहा रिमाल दाजुभाइ असाधारण व्यक्तित्वको रूपमा देखिएका छन्। आफ्नो विगत सम्झिँदै राम भन्छन्, हामी सानो छँदा कोदो खुब चाल्नु पर्थ्यो। हिउँदको बेला विद्यालयबाट फर्किएपछि हाम्रो काम कोदो चाल्ने हुन्थ्यो। त्यसो गर्दा हामीलाई पढ्ने समय भएन। त्यसैले चाल्नोलाई नाम्लो र बरियाले दलानमा झुन्ड्याएर डोकोमाथि खुट्टाले चलाएर चाल्न मिल्ने बनायौँ। त्यसपछि कोदो चाल्न पनि मिल्यो, पढ्न पनि मिल्यो। पहिलो पटक हामीले विज्ञानको प्रयोग त्यहाँ गरेका थियौँ। रामले यसो भनिरहँदा लक्ष्मणले मुसु मुसु हाँस्दै भने, हामीले वैज्ञानिक नै बन्छौँ भनेर त्यसो गरेका थिएनौँ, कामलाई सजिलो पार्न मात्र गरेका थियौँ। एसएलसी पछिको यात्रा। कुरा 2054 सालको हो। फलामे ढोका मानिएको एसएलसीको नतिजापछि राम लक्षमण रिमाललाई परिवारले नुवाकोटको बुट्टारस्थित आदर्श बहुमुखी क्याम्पसमा पढ्न भने। उनीहरू त्यो कुरामा सहमत भएनन्। बुट्टारमा पढ्दा क्याम्पस जाने आउने र घरको काम गर्ने बाहेक अरू कुनै नयाँ काम गर्न नपाउने देखेपछि उनीहरूको रोजाइ काठमाडौँ बन्यो। रामले भने, काम पाइन्छ पाइन्न भन्ने थाहा थिएन, तर त्यस बेला हामीलाई काठमाडौँ कामको खानी जस्तो लाग्थ्यो। काम जति पनि पाइन्छ काम गरेर पैसा कमाएर घरमा पठाउन पनि सकिन्छ भन्ने सोचेर उनीहरू काठमाडौँ पसे। नुवाकोटबाट नजिकै भए पनि उनीहरूले काठमाडौँ टेकेको दोस्रो पटक हो। लक्ष्मणले त्यो समय सम्झिए। के पढ्दा के भइन्छ र कुन विषय पढ्ने भन्ने सोच समेत बनाउन नसकेका रिमाल दाजुभाइ भन्छन्, के पढ्ने कसो पढ्ने हामीलाई थाहा थिएन। सुरुदेखि विज्ञानमा चासो भए पनि एसएलसी परीक्षाको नतिजा विज्ञान पढ्ने इच्छामा तगारो बनिदियो। एसएलसीमा विज्ञान विषयमा 43 र 45 नम्बरका कारण उनीहरू सेकेन्ड डिभिजनमा परे। सेकेन्ड डिभिजन आएपछि साइन्स पढ्न सक्दैनौ भनेर आफ्नै मनले भनेपछि गाउँका एकजना दाईसँग उनीहरूले सल्लाह मागे। उहाँले तिमीहरू टाढाबाट छौ, जिल्ला शिक्षा अधिकारी बन्नुपर्छ, त्यसैले तिमीहरू शिक्षा विषय पढ भन्नुभयो। राम लक्ष्मणले एक स्वरमा भने। उहाँको सल्लाह अनुसार हामीले प्रवेश परीक्षाका लागि ताचलको महेन्द्रनगर रत्न क्याम्पसमा नाम लेखायौँ। परीक्षा दियौँ। 8 र 9 नम्बरमा नाम निकाल्न पनि सक्यौँ। भर्नाका लागि ताचल जाँदै गर्दा उनीहरूका बुबा पनि सँगै थिए। बुबाले पकनाजोलमा तिमीहरूको काका बस्छन्, भेटौँ भनेपछि उनीहरू काकाको डेरातिर लागे। काकाले उनीहरूबारे जिज्ञासा राखेपछि आफ्नो लक्ष्य र गन्तव्य सुनाए। राम लक्ष्मणको कुरा सुनेर काकाले धत, तिमीहरू कहाँ शिक्षा पढ्ने, तिमीहरू जस्तो मान्छे त बिजनेसम्यान बन्नुपर्छ, त्यसैले कमर्स पढ, म पनि सहयोग गरौँला भनेपछि उनीहरूले त्यो सल्लाह टार्न सकेनन्। अन्तत ठमेलस्थित सरस्वती क्याम्पसमा उनीहरू नाइट सिफ्टमा आइकम भर्ना भए। डेरा बस्दा आविष्कार। क्याम्पस भर्ना गरेपछि रिमाल दाजुभाइले बस्नका लागि ठाउँ खोज्न थाले। घरबाट पैसा ल्याएर कोठामा बस्ने हाम्रो क्षमता थिएन। कसैको घरमा काम पनि गर्ने र कोठा भाडा तिर्न नपर्ने ठाउँको खोजी गर्न थाल्यो। राम भन्छन्, आफन्तको माध्यमबाट साहित्यकार बद्रीनाथ भट्टराईको घर पुग्यौँ। हामीले उहाँको घरको काम गरिदिने र कोठाको भाडा नतिर्ने सहमति गर्यौँ। बद्रीनाथ भट्टराईको घरबाट सुरु भयो रिमाल दाजुभाइको नयाँ दैनिकी। त्यहाँ उनीहरूले मोटर खोल्ने, ढोका खोल्ने, घर वरिपरि सरसफाइ गर्ने, पानी बत्तीको पैसा तिर्न गइदिने काम गरे। लक्ष्मण भन्छन्, घन्टी बज्ने बित्तिकै दगुर्दै गेट खोल्न जानु पर्थ्यो। घरको कम्पाउन्ड ठुलो थियो, गेटसम्म जानै समय लाग्थ्यो। दाजुभाइले एउटा आइडिया निकाले। 9-10 कक्षामा पढेको विज्ञान अनुसार चुम्बकलाई प्रयोग गरेर आफै ढोका खोल्ने र बन्द गर्ने सिस्टम बनाए। यसो गर्दा निकै सजिलो भयो। एक दिन घन्टी बज्यो, कोठाबाटै स्विच अन गरिदिए। रक्सी खाएर मातेको मान्छे भित्र छिरेछन्। हामीले को छिर्यो भन्ने पत्ता पाएनौँ। पछि गाली खानु पर्यो, त्यस्तो मान्छेलाई ढोका किन खोलेको भनेर। लक्ष्मणले भने, त्यस दिनदेखि त्यो सिस्टम बन्द गरिदियौँ। सुरुमा पानी चलाउने र बन्द गर्ने अटोमेटिक मेसिनबाट काम सुरु गरेका रिमाल दाजुभाइले।
छतमा पानी तान्ने र ट्याङ्की भरिएपछि आफै बन्द गर्ने प्रविधि विकास गरे। यो आफूहरूको पहिलो व्यावसायिक प्रविधि भएको दावी गर्छन् रिमाल दाजुभाइ। भन्छन्, हाम्रो अर्को ठुलो समस्या थियो मोटर खोल्ने र बन्द गर्ने। मोटरको स्विच हाम्रै कोठाको ढोकामा थियो। कहिलेकाहीँ हामी बाहिर गएका बेला पानी सकिने रहेछ। तिमीहरू नहुँदा पानी सकियो भन्ने गुनासो हुन थालेपछि हामीले अर्को आइडिया निकाल्यौँ, पानी सकिने बित्तिकै आफै खोलिदिने र भरिएपछि बन्द हुने। लक्ष्मण भन्छन्, त्यसपछि हामीले नेपाललाई कस्तो प्रविधि आवश्यक हो भन्ने विषयमा जोड दियौँ। पर्याप्त स्रोत साधन थिएन, अहिले पनि छैन। एकदमै सीमितमा बसेर काम गर्नुपर्ने बाध्यता थियो। आफूलाई आइपरेको समस्या टार्न विकास गरिएको प्रविधि नै राम लक्ष्मणको जीवनको महत्त्वपूर्ण उपलब्धि बनिदियो। उनीहरूले सेक्युरिटी अलार्म, विद्युतीय हाजिरी, बाढीको पूर्व सङ्केत प्रविधि तथा मकैको बिउ रोप्ने प्रविधि आविष्कार गरे। कम्युनिटी साइरन सिस्टममा समेत उनीहरूले पेटेन्ट राइट दर्ता गरिसकेका छन्। ब्याङ्कको सुरक्षा प्रणालीदेखि नेपालमै पहिलोपटक GPS tracking सिस्टमको विकास गरेका छन्। आफूहरूले आविष्कार गरेका कतिपय प्रविधि विश्वमै नयाँ भएको उनीहरूको दावी छ। प्राधिकरणले व्यवस्था। नेपालको 18 घण्टे लोड सेडिङलाई अन्त्य गर्न रिमाल दाजुभाइले प्रविधि निर्माण गरे, तर विद्युत प्राधिकरणका कर्मचारीले उनीहरूको प्रविधिलाई अनेक खोट देखाएर प्राधिकरण प्रवेश गर्नै दिएनन्। त्यो सम्झिँदै राम भन्छन्, हामीले देशलाई लाेड सेडिङ मुक्त गरी उज्यालो नेपाल बनाउने ध्येयका साथ 2036 साल फागुनमा इजी अटोवाट our नामको उपकरण जडान तथा सञ्चालन गर्न विद्युत प्राधिकरण र इजी ट्र्याक प्रणालीसँग सम्झौता गर्यौं। उनीहरू भन्छन्, त्यति बेलै हामीले भनेका थियौं, विद्युत चोरी रोकौं, चुहेर जाने विद्युतलाई राम्रोसँग व्यवस्थापन गरौं, लाेड सेडिङ अन्त्य हुन्छ। त्यसबेला उनीहरूलाई लाग्यो हामी जस्तो केही गर्छौं भनेर लागेका युवालाई देशले सहयोग गर्दो रहेनछ। त्यो सम्झौता कार्यान्वयन नहुँदा उनीहरूले विकास गरेको प्रविधि प्रयोगविहीन भयो र उनीहरूले करोडौंको नोक्सानी बेहोर्नु पर्यो। भाेटिङ मेसिन प्रयोग आनाकानी। अप्रत्याशित रूपमा बढिरहेको निर्वाचन खर्चलाई कम गर्ने उद्देश्यले राम लक्ष्मण दाजुभाइले भाेटिङ मेसिनको विकास गरे। अहिले हेर्नुभयो भने निर्वाचनमा 1 खर्ब खर्च भएको छ। डेमोक्रेसी यति धेरै महँगो भयो कि यही गतिमा जाने हो भने नेपालले निर्वाचन गर्न सक्दैन। रामले विकसित मुलुकमा निर्वाचन धेरै सस्तो छ। अन्तको कुरा छोडौँ, अमेरिकाकै निर्वाचन अत्यन्त सस्तो छ। भलै प्रचार खर्च बढी होला, हाम्रोमा त निर्वाचन गर्नुभन्दा मत परिणाम गर्न बढी खर्च लागिरहेको छ। रामले भने, महिनौ दिन लगाएर गर्ने त्यो समयमा अरू काम गर्ने हो भने कति भ्याइएला। लक्ष्मण दाजुभाइले 6-7 महिना लगाएर मेसिन बनाए। हामीले देशको मात्र होइन विश्वभरिको भोटिङ सिस्टम हेरेर मेसिन बनाएका थियौँ। पहिलो भर्जन प्रस्तुतिका लागि निर्वाचन आयोगमा जाने सोच बनायौँ। तत्कालीन निर्वाचन आयोगका सचिव शङ्कर प्रसाद कोइरालालाई फोन गर्यौँ र समय माग्यौँ। हामीले फोन गरेकै दिन उहाँले हामीलाई प्रेजेन्टेसनको लागि बोलाउनु भयो। उनीहरूले तत्कालीन निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती सहित त्यहाँका आयुक्तहरूलाई देखाए। सबै उत्साहित भए। निकै वाहवाही पाइयो। तुरन्तै बनाउन निर्देशन दिनुभयो। उनीहरूले भने, त्यसपछि 1.5 वर्ष लगाएर हामीले सिस्टम बनायौँ। निर्वाचन आयोगलाई दिनुभन्दा अगाडि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई देखायौँ। उहाँ पनि खुसी हुनुभयो। अब उनीहरू मेसिन लिएर निर्वाचन आयोगमा पुगे। त्यहाँ भनियो, हामीले मात्रै भनेर हुँदैन, पार्टीहरूलाई राजी गराउनुहोस्। उनीहरूले राजनीतिक दललाई सहमत गराए। फेरि अर्को अत्तो राखियो, यो मेसिन सही छ कि छैन कसरी प्रमाणीकरण गर्ने? राम लक्ष्मणले त्यो जाँच गर्न अनुरोध गरे। निर्वाचन आयोग, प्रहरी, IT विज्ञ, सेक्युरिटी क्षेत्रका विज्ञहरूसहित प्रमाणीकरण गर्ने समिति गठन भयो। 1-2 पटक बैठक पनि बस्यो, निष्कर्षमा पुग्न सकेन। हाम्रो लगानी त्यहाँ पनि बालुवामा पानी भयो। उनीहरूले दुखेसो गरे। हताश भएका छैनौँ। निर्वाचन आयोग, विद्युत प्राधिकरण र नेपाल सरकारले आफूलाई सहयोग नगरे पनि उनीहरूले विभिन्न पार्टीका भ्रातृ सङ्गठनको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेका छन्। हालसम्म 52वटा निर्वाचन सफलतापूर्वक सम्पन्न गरिसक्यो। राम लक्ष्मण दाजुभाइले भने, एनआरएन, नेपाल विद्यार्थी सङ्घ, महिला सङ्घ, राप्रपा लगायतका निर्वाचन सम्पन्न गर्यौँ। बाहिरी देशमा बनेको सिस्टमलाई टपक्क टिपेर ल्याउन जानेको राज्यले नेपालकै युवाहरूले आविष्कार गरेको उपकरणलाई स्थान दिनुपर्ने उनीहरूको माग छ। देश बनाउन निजी क्षेत्र नै लाग्नुपर्छ, लक्ष्मणले भने। हामी आत्तिएका छैनौँ, निरन्तर लागिरहन्छौँ र कसैको आलोचना पनि गर्दैनौँ।
यो लेख हामीले नयाँ पत्रिकाको मध्य पृष्ठबाट लिएका हौँ। तपाईलाई आजको जानकारी कस्तो लाग्यो? के नेपालमा आफैले गरेको प्रविधि र सिपको उच्च मूल्याङ्कन हुन सकिरहेको छैन त? तपाईलाई के लाग्छ? यस्तै युवा वैज्ञानिकहरूको उजागर र नेपालमै बस्ने परिस्थिति बनाउनका लागि के कसो गरिनुपर्छ? कृपया यस भिडियोको मुनि रहेको कमेन्टमा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।